दर्शकवृन्द, आज फेरि हामीले अमेरिकामा हराइरहेकी नेपाली नर्सबारे चर्चा गर्दैछौँ। नेपाली नर्स ममता काफ्ले प्रकरणले सबै नेपालीहरूलाई स्तब्ध बनाएको छ। उनी हराइरहेकी हुन् या हत्या, यसबारे केही भन्न सक्ने अवस्था छैन। तर प्रहरीले भने ममता जीवित नरहेको निष्कर्ष निकालेर उनको शव खोजिरहेको छ। अहिले अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि घटनाको रहस्य पत्ता लाग्न किन ढिलाइ भन्ने प्रश्नहरू तेर्सिरहेका छन्। कतिपयले ममताको शव फोहोरमा कुहिएको अवस्थामा भेटिएको पनि भनेका छन्। के साँच्चै ममताको लास भेटिएकै हो त? आउनुहोस् आज यसबारे चर्चा गरौँ। अमेरिकाको भर्जिनिया राज्य स्थित मनासस पार्कबाट गत साउन 16 अर्थात् जुलाई 31 देखि ममता काफ्ले हराइरहेकी छन्। उनको अवस्था अझै अज्ञात छ। अहिलेसम्म प्रहरीले उनको लास भेटाउन सकेको छैन। कतिपयले ममताको लास फोहोरमा कुहिएको अवस्थामा फेला परेको भनेका छन्, तर यथार्थमा भने यस्तो नरहेको बताइएको छ। ममता जीवित नरहेको निष्कर्ष निकालेको प्रहरीले ममताका श्रीमान नरेश भट्टले नै ममताको हत्या गरेर शव लुकाएको आरोप लगाएको छ। प्रहरीले शङ्कास्पद ठाउँहरूमा गहिरो अनुसन्धान गरे पनि सकारात्मक नतिजा भने भेटाउन सकेको छैन। ममता हराएको दिनदेखि नै नेपाली समुदायले प्रहरीलाई दबाब दिइरहेका छन्। कतिपयले नेपाली समुदायको दबाब र चासोकै कारण नरेश पक्राउ परेको समेत भन्न भ्याए। तर समयसँगै यो प्रकरण अहिले सेलाउँदै जान थालेको पनि कतिपय अभियानकर्मीहरूको भनाइ छ। अभियान सेलाए पनि प्रहरीले भने आफ्नो अनुसन्धानलाई तीव्रता दिइ नै राखेको छ। यही बीचमा अमेरिकामा रहेका ममताका आमा र दाजुले पहिलो पटक पत्रकार सम्मेलनमा उपस्थित भएका छन् र आफ्ना कुराहरू राखेका छन्। उनीहरूले आफ्नो छोरीको न्यायका लागि सहयोग र समर्थन गर्ने सबैलाई पत्रकार सम्मेलनमै धन्यवाद दिए। पत्रकार सम्मेलनमा ममताकी आमा निकै भावुक देखिएकी थिइन्। दोभाषेको सहयोगमा उनले पत्रकारहरूसँग आफ्नो छोरीको स्वभावबारे बताएकी थिइन्। ममताले आफूले पाएको यातना लुकाएकाले उनले हिंसा भोगेको कुरा थाहा नै नपाएको ममताकी आमाले पत्रकारहरूलाई भनेकी छन्। आमाले चिन्ता गर्छे भन्ने सोचेर छोरीले कुनै पनि नराम्रो कुरा आफूसँग नगरेको उनको भनाइ छ। उनले आफ्नो छोरीको न्यायका लागि अन्तिमसम्म पनि नेपाली समुदायको साथ पाउनेमा आफू आशावादी रहेको बताएकी छन्। यता अदालतमा नरेशका वकिलहरूले भने नरेशलाई गलत सूचनाका आधारमा आरोप लगाएको भन्दै नरेशको बचाउ गरिरहेका छन्। उनीहरूले ममता जीवितै रहेको भन्दै नरेशलाई छोड्नुपर्ने वकालत गरेका छन्। प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना भएका बेला अदालतले नै नरेशलाई समाजका लागि घातक भनेको थियो। त्यसैले नरेशका वकिलहरूको दावी अदालतले स्वीकार गरेन। न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाएका थिए। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरेको हो। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला पारेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। प्रमाणका रूपमा बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। नरेशका वकिलहरूले ममता जिउँदै रहेको तथा प्रहरीले बिना कारण उनलाई हिरासतमा राखेको दलिल पेश गरिरहेका बेला सुन्दै आङ श्रिङ्ग हुने प्रमाणहरू अभियोजकहरूले प्रस्तुत गरिरहेका छन्। प्रस्तुत प्रमाणहरूले नरेशले ममताको शव टुक्रा टुक्रा पारेर फोहोर फाल्ने रद्दीको टोकरीमा फालेको आशंका पनि गरिएको छ। त्यसकै कारण पछिल्लो समय ममताको लास भेटिएको भन्ने भ्रामक सूचनाहरू पनि आइरहेका छन्। ती टुक्राहरू राखेको झोलाहरू नरेशले 10-12 ठाउँभन्दा बढी ठाउँमा लगेर छोडेको अभियोजकहरूले प्रमाण पेश गरेका थिए। समयक्रम अनुसार हेर्ने हो भने 30 जुलाई 2024 वा त्यसको आसपासमा नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेका थिए भने घटना घरभित्रै भएको थियो, किनभने नरेशले जुलाई 30मा 3वटा चक्कु किनेका थिए, जसमध्ये ठुला 2 चक्कु अझै भेटिएको छैन। जहाँ जुलाई 31मा सरसफाईका सामग्री फरक फरक स्थानबाट खरिद गरेको समेत खुलेको थियो। सरसफाईका सामग्रीहरू अपराध स्थल सफा गरेर प्रयोग गरेको हुन सक्ने अधिकारीहरूको आशंका छ। यस्तै बेला 1 ग्यालन पानी प्रयोग हुने गरेकोमा जुलाई 31कै दिन 150 ग्यालन पानी प्रयोग गरेको प्रमाण पनि अभियोजकहरूले प्रस्तुत गरेका छन्। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइएको छ। उनले मनासस पार्कमा रहेको आफ्नो घर बिक्री गर्ने तयारी पनि गरेका थिए। उनले आफ्नो टेस्ला गाडी पनि बिक्री गरिसकेका थिए। उनले छोरीलाई नेपाल फर्काउनका लागि कागजात पनि तयार पारिसकेका थिए। यसले पनि ममताको हत्याबारे अभियोजकहरूले प्रस्तुत गरेको दाबीलाई थप बल पुर्याएको छ। यी प्रमाणहरू प्रस्तुत भइरहँदा सुनवाईमा रहेका नेपालीहरू स्तब्ध बनेका थिए। ममताका आमा र दाई भने डाको नै छोडेर रुन पुगे। लामो समयदेखि ममताको न्यायका लागि माग गर्दै आएका उनीहरू नरेश पक्षले उनी जिउँदो रहेको भन्दै मुद्दा कमजोर बनाउन प्रयासकै बेला झस्किएका थिए। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 घर भएका नरेश भट्ट 2073 साल साउन 14मा अमेरिका उडेका थिए। अमेरिकन आर्मीमा भर्ती हुने उद्देश्यसहित अमेरिका पुगेका नरेशलाई आफ्नो सपना पुरा गर्न धेरै समय भने लागेको थिएन। अमेरिका पुगेको एक वर्ष अर्थात् 2074 साल असारमा उनी अमेरिकन आर्मीमा भर्ती भए। त्यसको जानकारी उनले आफ्ना सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका थिए। अमेरिकन आर्मीमा भर्ती भएका नरेश बेला बेला नेपाल आइरहन्थे। अहिले उनी अमेरिकन आर्मीको IT विभागमा कार्यरत थिए। 5 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग भट्टको सामाजिक सञ्जाल मार्फत चिनजान। सामाजिक सञ्जालबाटै यी दुईबीच प्रेम सम्बन्ध झाँगिँदै गयो। 2077 साल मङ्सिर 25मा नरेश र ममताको विवाह पनि भयो। विवाहको 8 महिनापछि अर्थात् 2078 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। झन्डै एक वर्षअघि उनले एक छोरीलाई जन्म दिइन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी ममता साउन 16 अर्थात् जुलाई 31देखि बेपत्ता छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई अत्तो पत्तो छैन।